पीडामुक्त जीवनको लागि आकांक्षारहित निष्काम कर्म, कर्म गरे बापत आउने हर फलको स्वीकार। आखिर यही त हो आनन्दित जीवनको सूत्र। तर हामी ती सूत्रहरूलाई हामी केवल सकारात्मकता मात्र खोज्छौँ। हामी कर्म गर्छौँ, केवल और केवल सकारात्मकता मात्र खोज्छौँ र हामीले गरेको कर्म बापत आउने नराम्रा फलहरू, हाम्रा नकारात्मक चिजहरूलाई हामी अस्वीकार गर्छौँ अथवा गर्न चाहन्छौँ। यसकारण हामी जीवनमा दुखी हुन्छौँ। जीवनमा हामीले कर्म गरे बापत आउने फलहरूलाई त स्वीकार गरौँ न, किनकि ती कर्म हामी आफैले गरे होइन र आफैले गरेको कर्म र त्यसबाट प्राप्त फलको आधारमा यदि पश्चाताप गर्नु कहाँ बुद्धिमत्ता हुन्छ, कहाँ न्यायोचित हुन्छ? यसर्थ म आग्रह गर्छु, कर्म गरौँ, निष्काम कर्म, कर्मबाट आउने फलको स्वीकार गरौँ, पश्चाताप होइन, जागरण, निन्दा होइन, प्रेम, मैत्री, मानवता, यी चिजहरूलाई बचाएर राख्न सकियो भने, यी चिजहरूको साथसाथ जीवन बाँचियो भने, आकांक्षारहित बहुत बहुत चिजहरू शास्त्रमा पनि उल्लेख भएका छन्, ती बहुत मूल्यवान छन्, तर हामी तिनीहरूलाई यसरी नजरअन्दाज गर्छौँ, यसरी आफ्नो क्षुद्र कामना पुरा गर्न उपयोग गर्छौँ, यसरी हामी धन्दा बनाउँछौँ नि। हो, तिनै कारणले हाम्रा शास्त्रहरू निष्क्रिय जस्ता, कामहीन जस्ता, तिनीहरूका प्रतीकलाई जस्ताको तस्तै बुझेर हामी त्यहाँ व्याख्या गरिएका प्रतीक रूपी भगवानहरूको खोजीमा लाग्छौँ। तब जीवन, तब अस्तित्व, तब हाम्रो सब चिन्तन चेतना रुग्णतातर्फ अघि बढ्दछ। यसर्थ शास्त्र, शास्त्रका प्रतीक, बिम्ब, शास्त्रका इसाराहरूलाई हामी आफ्ना रुग्ण वासना, हाम्रा धन्दाहरू, हाम्रा सांसारिक कृत्यहरूलाई सफल बनाउन होइन, तिनीहरूको इसारा मुताबिक जीवनलाई मोक्षतर्फ अगाडि बढाउनको लागि उपयोग गरियो भने शास्त्र गलत छैन। कुनै पनि शास्त्र, कुनै पनि प्रणाली, कुनै पनि सिद्धान्त गलत हुँदैन यदि त्यसलाई ठिकसँग प्रयोग गरियो भने। हर सिद्धान्त, हर शास्त्र सफल हुन्छन्, राम्रा हुन्छन्। यही कुरा आज हामीले जान्नु जरुरी छ, यसलाई मनन गर्नु आजको आवश्यकता हो। तथापि हामी आफ्ना गल्तीहरू, आफूले गरेका कमी कमजोरीहरू, आफ्ना भुलहरूलाई व्यवस्थासँग जोडेर भन्छौँ कि यो व्यवस्था ठिक छैन, यो शास्त्र ठिक छैन, यो परम्परा ठिक छैन। तर हामी कहिल्यै सोच्दैनौँ कि हामी ठिक छौँ, हामी ठिक छैनौँ। यसर्थ हामी आफूलाई ठिक बनाऊँ, हर कुरा ठिक हुन्छ। मलाई यस्तो लाग्छ, आफूलाई ठिक बनाऊँ, हर कुरा ठिक हुन्छ। यही मान्यता मेरो जीवनको आजको मान्यता। प्रेम नमन।